नमस्कार, डिआर लोगअपमा यहाँलाई स्वागत छ। आजको भिडियोमा हामी नेपालको सबैभन्दा ठुलो, लामो र सानो विभिन्न सामान्य ज्ञानका प्रश्न उत्तरको छलफल गर्नेछौँ। भिडियो सुरु गरौँ। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? यसको सही जवाफ हुन्छ डोल्पा। नेपालको सबैभन्दा ठुलो नदी कुन हो? यसको सही जवाफ रहेको छ सप्तकोशी। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो? कर्णाली प्रदेश। नेपालको सबैभन्दा ठुलो ताल कुन हो? रारा ताल। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? सेफोक सुन्टो राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? लामटाङ हिमनदी। नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल कुन हो? इन्द्र सरोवर। नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो? हेटौडा औद्योगिक क्षेत्र। नेपालको सबैभन्दा ठुलो सिमेन्ट कारखाना कुन हो? उदयपुर सिमेन्ट। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो नगरपालिका कुन हो? सेतगङ्गा नगरपालिका। जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? काठमाडौँ। नेपालको सबैभन्दा ठुलो राजदूतावास कुन हो? अमेरिका। नेपालको सबैभन्दा ठुलो पुस्तकालय कुन हो? त्रिवीको केन्द्रीय पुस्तकालय। नेपालको सबैभन्दा ठुलो घण्टा कुन हो? हनुमान ढोकाको घण्टा। नेपालको सबैभन्दा ठुलो रङ्गशाला कुन हो? दशरथ रङ्गशाला। नेपालको सबैभन्दा ठुलो मन्दिर कुन हो? जानकी मन्दिर। नेपालको सबैभन्दा ठुलो प्रशासनिक भवन कुन हो? सिंहदरबार। नेपालको सबैभन्दा ठुलो चिडियाखाना कुन जिल्लामा छ? ललितपुर जिल्लामा छ। नेपालको सबैभन्दा ठुलो गुम्बा कुन हो? बौद्धनाथ। अब सुरु गरौँ नेपालको सबैभन्दा लामो। नेपालको सबैभन्दा लामो नदी कुन हो? कर्णाली। नेपालको सबैभन्दा लामो हिमनदी कुन हो? खुम्बु। नेपालको सबैभन्दा लामो राजमार्ग कुन हो? महेन्द्र राजमार्ग। नेपालको सबैभन्दा लामो झरना कुन हो? पचल झरना। नेपालको सबैभन्दा लामो पक्की पुल कुन हो? गेरुवा पुल, कोठियाघाट। नेपालको सबैभन्दा लामो झुलङ्गे पुल कुन हो? दोधारा चाँदनीको पुल। नेपालको सबैभन्दा लामो जात्रा कुन हो? रातो मच्छिन्द्रनाथको जात्रा। नेपालको सबैभन्दा लामो हवाई मार्ग कुन हो? काठमाडौँदेखि धनगढी। नेपालको सबैभन्दा लामो समय प्रधानमन्त्री हुने व्यक्ति को हुन्? यसको सही जवाब हुन्छ भीमसेन थापा। नेपालको सबैभन्दा लामो नदी कर्णालीको लम्बाइ कति रहेको छ? 507 किमी। नेपालको सबैभन्दा लामो राजमार्गको लम्बाइ महेन्द्र राजमार्गको लम्बाइ कति रहेको छ? 1027.67 किमी। नेपालको सबैभन्दा लामो जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ धादिङ, उत्तर दक्षिण फैलावट बढी भएको। नेपालको सबैभन्दा लामो केबल कार कुन हो? मनोकामना केबल कार। अब सुरु गरौँ नेपालको सबैभन्दा सानो। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? भक्तपुर। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? मधेस प्रदेश। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? रारा राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा सानो संरक्षण क्षेत्र कुन हो? कृष्णसार संरक्षण क्षेत्र। नेपाल क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो गाउँपालिका कुन हो? परवानीपुर गाउँपालिका। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो नगरपालिका कुन हो? भक्तपुर नगरपालिका। नेपालको सबैभन्दा सानो मुद्रा कुन हो? जाबा, जो विश्वकै सबैभन्दा सानो मुद्रा हो। जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? मनाङ। नेपालको सबैभन्दा सानो शिकार आरक्षी कुन हो? ढोरपाटन, जो नेपालमा एकमात्र शिकार आरक्षी ढोरपाटन हो। नेपालको सबैभन्दा सानो औद्योगिक क्षेत्र कुन हो? धनकुटा औद्योगिक क्षेत्र। नेपालको सबैभन्दा सानो प्रदेश जनसङ्ख्याको आधारमा कुन हो? कर्णाली प्रदेश। नेपालको सबैभन्दा सानो वन्यजन्तु आरक्षी कुन हो? कोशी टापु। नेपालको सबैभन्दा सानो उपमहानगरपालिका कुन हो? नेपालगञ्ज। नेपालको सबैभन्दा सानो हिमाली जिल्ला कुन हो? रसुवा। आजको लागि यति नै। भिडियो यहाँलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेखिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। धन्यवाद।